आवाज विश्वासको, आवाज विश्वासको। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको।
आँखा स्वास्थ्य सम्बन्धी जानकारीमूलक कार्यक्रम उज्यालो संसारमा तपाईलाई कार्यक्रम प्रस्तोता म पूनम र प्राविधिक साथी करिना हार्दिक स्वागत गर्दछौं। रेडियो साथी 98.6 मेगाहर्जबाट हरेक बुधबार बिहान 6:30 बजे प्रत्यक्ष प्रसारण हुने कार्यक्रम उज्यालो संसार तपाईले अनलाइनमा www.radiosathi.com login गरेर रेडियो साथीको एप्स र रेडियो साथीको फेसबुक मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। मेची नेत्रालय आँखा अस्पताल काँकरभिट्टाद्वारा प्रायोजित कार्यक्रम उज्यालो संसारमा हामी आँखा स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामग्री प्रस्तुत गर्ने गर्दछौं। श्रोता, कार्यक्रम उज्यालो संसारमा प्रसारण गरिने विषयवस्तुहरू हामी आँखाका चिकित्सक तथा नेत्र विशेषज्ञहरूसँगको प्रत्यक्ष सहभागिता र परामर्शमा उत्पादन गरी प्रसारण गराउँदै आएका छौं। कार्यक्रममा प्रस्तुत गरिने प्राविधिक पक्षहरूमा नेत्र विशेषज्ञहरूको राय र उहाँहरूबाट प्राप्त भएको जानकारी, सुझाव समेटिएको हुँदा विश्वसनीयता र आधिकारिकता रहेको हामी सम्पूर्ण श्रोताहरूमा जानकारी गराउँदछौं। यो कार्यक्रम उज्यालो संसारलाई मेची नेत्रालय आँखा अस्पताल काँकरभिट्टाले उत्पादन गरेको छ। अस्पतालकी प्रशासक म पूनम प्रधान आँखा स्वास्थ्यसँग सम्बन्धित विविध जानकारीको साथमा कार्यक्रम लिएर उपस्थित हुने गरेकी छु। श्रोता, कार्यक्रमको आजको सामग्री राख्न भन्दा अघि तपाईलाई एउटा जानकारी गराउँदछु। कार्यक्रममा तपाईहरूको सहभागिता बढाउन र सामग्रीलाई थप रोचक बनाउन अबदेखिको प्रस्तुतिमा हामी श्रोताहरूको सहभागिताको आधारमा पुरस्कारको समेत व्यवस्था गर्दैछौं। कार्यक्रममा विषयवस्तु सहितको आँखा स्वास्थ्य सम्बन्धी सामग्री प्रस्तुत गरेपछि कार्यक्रमको अन्त्यमा हामी तपाईलाई आँखा स्वास्थ्यसँग सम्बन्धी एउटा प्रश्न राख्नेछौं। प्रश्नको सही जवाफ तपाईले एसएमएस मार्फत पठाउनु पर्नेछ। गोला प्रथाद्वारा सही उत्तर दिने मध्येबाट 3 जनालाई हामी पुरस्कृत गर्नेछौं। पुरस्कार स्वरूप 200 रुपियाँको रिचार्ज कार्ड उपलब्ध गराउनेछौं, जसका लागि यहाँहरूले कार्यक्रम ध्यानपूर्वक सुन्नुपर्नेछ। कार्यक्रममा समावेश गरिएको सामग्रीकै आधारमा प्रश्न सोधिनेछ। आजको प्रश्न हामी कार्यक्रमको अन्त्यमा सोध्नेछौं। बेलुकी 7 बजेसम्म प्राप्त भएको सही जवाफलाई मात्र गोला प्रथामा समावेश गरिनेछ। विजेताको नाम आउँदो एपिसोडमा घोषणा गरिनेछ। अब लागौं कार्यक्रममा आजको विषयवस्तुतर्फ। आज म कार्यक्रममा ड्राई आई सिन्ड्रोम वा कम्प्युटर भिजन सिन्ड्रोम वा डिजिटल आई सिन्ड्रोम अर्थात् सुक्खा आँखाको बारेमा चर्चा गर्दैछु। श्रोतावृन्द, कोरोना भाइरस कोभिड-19 ले मानव जीवनलाई अस्त व्यस्त बनाइदिएको छ। मानिसहरूलाई घर घरमा थुनिन बाध्य बनाएको छ। मानिस मानिस बीचको सम्पर्क अब विद्युतीय माध्यमबाट जोडिन थालेको छ। विद्यार्थीहरू पनि स्कुल बन्द भएको कारण विद्युतीय माध्यमको सहायताले घर घरमै बसेर पढिरहनु भएको छ। त्यसरी कार्यालय बन्द भएर होस् वा बाहिर काममा जान नपाएर घरमै बसिरहेका व्यक्तिहरू पनि आफ्नो समय व्यतीत गर्न प्राय जसो डिजिटल माध्यमकै सहारा लिने गरेको पाइन्छ। कैयौंले त अहिलेको फुर्सदको समयलाई सदुपयोग गर्न भिडियो गेम खेल्ने र अत्यधिक समय भिडियो हेरेर बिताउने गरेको पाइन्छ। यो अवस्थामा बढ्दो विद्युतीय उपकरणको असर मानव स्वास्थ्यमा पर्न थालेको छ। यसले मानव शरीरमा सबैभन्दा धेरै असर आँखामा पार्दछ। कम्प्युटर, ल्यापटप, मोबाइलको स्क्रिनमा धेरै समय हेर्दा यसको सोझो प्रभाव आँखामा पर्छ। खास गरी आँखा सुक्खा हुने समस्या आम रूपमा बढ्दै गएको पाइन्छ। यसरी आँखा सुक्खा हुनलाई ड्राई आई सिन्ड्रोम अथवा कम्प्युटर भिजन सिन्ड्रोम पनि भनिन्छ। यसको मुख्य कारण भनेको कम्प्युटर, ल्यापटप, मोबाइल आदि चलाउँदा एकोहोरो स्क्रिनमा हेरिरहनु हो। यसरी एकोहोरो हेरिरहँदा हाम्रो आँखा झिम्किँदैन। आँखा झिम्क्याउनु अर्थात् ब्लिङ्क गर्नु आँखाको लागि एकदमै महत्वपूर्ण हुन्छ, किनकि जब हामी आँखा झिम्क्याउँछौं हाम्रो आँखाको ढकनीले आँखाको अगाडिको भागमा भएको आँसुको लेयर आँखामा फैल्याउँछ, जसले आँखालाई लुब्रिकेट गरेर चिल्लो र सफा सतह प्रदान गर्दछ। यसरी आँखा झिम्क्याउने दरमा कमी आउँछ।
जसरी आँखा झिम्क्याउने दरमा कमी आउँछ, आँसुको लेयर घट्छ, त्यसले ड्राई आई सिन्ड्रोमका लक्षणहरू निम्त्याउँछन् र आँसुको मात्रा धेरै घटेमा आँखा सुक्खा हुन जान्छ र अन्ततः आँखा विभिन्न संक्रमणको शिकार बन्न सक्छ। आँसु आँखाको लागि महत्वपूर्ण छ। यसले आँखालाई स्वस्थ राख्नुको साथै मोइस्चर प्रदान गर्दछ। हाम्रो आँखाले पर्याप्त मात्रामा आँसुको उत्पादन गर्न नसकेको खण्डमा समेत आँखाबाट आँसु बग्न कम हुने गर्दछ, जसको कारण आँखा सुक्खा हुने गर्दछ। श्रोता, अब कुरा गरौं सुक्खा आँखा हुँदाको अवस्थाको लक्षणको बारेमा। आँखा सुक्खा हुँदा आँखा पोल्ने, आँखा चिलाउने, आँखामा केही बिजेको महसुस हुने, बिना कारण आँखाबाट पानी निस्कने, बिना कारण आँखामा थकान वा सुजन महसुस हुने र धमिलो देख्ने जस्ता लक्षणहरू देखा पर्दछ। कम्प्युटर भिजन सिन्ड्रोमको लक्षणहरू पनि सुक्खा आँखाको लक्षण जस्तै नै हुन्छ। दृष्टि र आँखा सम्बन्धी समस्याहरूको समूह नै कम्प्युटर भिजन सिन्ड्रोम हो। डिजिटल स्क्रिनमा अत्यधिक एक्सपोजर भएमा यस्तो लक्षणहरू देखा पर्दछ। यो समस्यालाई डिजिटल नेत्र तनाव पनि भनिन्छ। टाउको दुख्ने, धमिलो देख्ने, आँखा पोल्ने, आँखा सुक्खा हुने, आँखामा केही बिजेको महसुस हुने, आँखा थाकेको महसुस हुने, काँध तथा ढाड दुख्ने आदि कम्प्युटर भिजन सिन्ड्रोमका लक्षणहरू हुन्। श्रोता, तपाई पनि धेरै समय विद्युतीय उपकरणको प्रयोग गर्नुहुन्छ र तपाईमा पनि माथि भनिएका कुनै लक्षण छ भने आजै मेची नेत्रालय आँखा अस्पताल गएर आँखा जचाउनुहोला। श्रोता, कार्यक्रम उज्यालो संसारको आजको भागमा हामी ड्राई आई सिन्ड्रोमको बारेमा चर्चा गरिरहेका छौं। कार्यक्रममा अब समय भएको छ एकैछिन छोटो विश्रामको। उज्यालो संसारको साथमा रहनुहोला।
आँखा नै हो संसार देखाउने, आँखा बिना अन्धकारमै बिलाउने। रङ्गीन यो संसार हेर्नु छ भने धेरै, आजै जचाउ आँखा होस पुर्याउ बेलै।
आँखाको सम्पूर्ण उपचार अत्याधुनिक प्रविधिबाट। मेची नेत्रालय आँखा अस्पताल, मेचीनगर 6, बाहुनडाँगी रोड, काकरभेट्टा।
साथै नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बीमा कार्ड मार्फत पनि आँखाको उपचार सेवा उपलब्ध छ।
आँखाको सम्पूर्ण उपचार एउटै छानामुनि। मेची नेत्रालय।
अहिलेको कोरोनाको महामारीको अवस्थालाई मध्यनजर गरेर मेची नेत्रालय आँखा अस्पतालले कोरोना संक्रमण फैलिन नदिन र सबैलाई सुरक्षित राख्न उच्च सतर्कता र पूर्ण स्वास्थ्य सावधानीका साथ सेवा दिइरहेको छ। अस्पताल प्रवेश गर्नु पूर्व गेटमा हात धुने व्यवस्था, अस्पताल परिसरभित्र शरीरको तापक्रम नाप्ने, मास्कको अनिवार्य प्रयोग गर्ने गराउने, व्यक्तिगत दूरी कायम गर्ने, पटक पटक सेनिटाइज गर्ने र पीपीई को प्रयोग गरी उपचार सेवा दिने व्यवस्था मिलाएको समेत यहाँहरूलाई जानकारी गराउँदछौं। साथै तपाईहरूले नेपाल सरकारको स्वास्थ्य बीमा गराउनु भएको छ भने याद गर्नुहोस्, मेची नगरमा मेची नेत्रालय मात्र एउटा यस्तो आँखा अस्पताल हो जहाँ स्वास्थ्य बीमा कार्ड मार्फत आँखाको सम्पूर्ण उपचार गराउन सकिने सुविधा छ। बीमा कार्डबाट आँखा उपचार गराउन अन्य उपचार जस्तो कुनै स्वास्थ्य चौकी वा डाक्टरको सिफारिस लिइरहनु पर्दैन। बीमा कार्ड लिएर यहाँहरू सिधै मेची नेत्रालय आँखा अस्पताल काँकरभिट्टा आउन सक्नुहुनेछ। बीमा कार्ड मार्फत आँखाको सम्पूर्ण जाँच, आँखाको सबै प्रकारको शल्यक्रिया, रक्त परीक्षण, औषधि साथै चस्मा निशुल्क पाइन्छ। श्रोतावृन्द, मेची नेत्रालयको यो सूचनापछि फेरि पनि स्वागत छ कार्यक्रम उज्यालो संसारमा। मेची नेत्रालय आँखा अस्पतालद्वारा प्रायोजित कार्यक्रम उज्यालो संसारमा हामी आँखा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक विषयवस्तु लिएर आउने गर्दछौं। तपाई यो कार्यक्रम रेडियो साथी 98.6 मेगाहर्जमा प्रत्येक बुधबार बिहान 6:30 बजेदेखि सुन्न सक्नुहुनेछ। आज हामी ड्राई आई सिन्ड्रोमको बारेमा छलफल गरिरहेका छौं। कार्यक्रमको सुरुवातमा हामीले ड्राई आई सिन्ड्रोमको कारण र लक्षणहरूको बारेमा कुराकानी गर्यौं। अबको पालोमा हामी उपचार र रोकथामको बारेमा चर्चा गर्दैछौं। सुक्खा आँखा, dry eye syndrome, digital eye syndrome, computer vision syndrome वा डिजिटल नेत्र तनाव, यो सबैको उपचार गर्न सर्वप्रथम बिरामीको विस्तृत आँखा परीक्षण गर्नुपर्दछ। बिरामीको दृष्टि मूल्याङ्कन गरिसकेपछि आँखा झिम्क्याउने दर, आइलिड र कर्नियाको अवस्था मूल्याङ्कन गरेर आँसुको गुणस्तर र मात्रा मापन गर्नुपर्दछ। सामान्यतया कृत्रिम आँसु आइड्रपको प्रयोग गरेर सुक्खा आँखाको उपचार गरिन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको आँखा स्वस्थ राख्न लामो समयसम्म स्क्रिनमा हेर्नु हुँदैन। हेर्नुपर्ने भएमा प्रत्येक 20 मिनेटमा 20 सेकेन्डको लागि 20 मिटर टाढा हेरेर आँखालाई आराम दिने गर्नुपर्दछ। यदि तपाई लामो समयसम्म कम्प्युटर प्रयोग गर्नुहुन्छ भने याद गर्नुहोस्, कम्प्युटरको स्थान मोनिटर वा स्क्रिनलाई हातको लम्बाइमा राख्ने, लगभग 25 इन्च टाढा र स्क्रिनको हेराइ थोरै तलतिर हुने गरी मिलाउने र आफ्नो ढाडलाई सिधा राखेर स्क्रिनलाई आँखाभन्दा केही तल राखेर हेर्नु पर्दछ, जसले गर्दा स्क्रिनबाट उत्पन्न हुने विकिरण सिधै आँखामा पस्न पाउँदैन। विज्ञहरूको अनुसार स्क्रिनलाई 1 2 10 को नियम अनुसार राख्न सके त्यसले उत्पन्न गराउने विकिरणले आँखामा पार्ने असरलाई केही हदसम्म कम गर्न सकिन्छ। 1 2 10 को नियम भन्नाले मोबाइल फोन, ट्याब्लेट जस्ता सानो उपकरणहरूलाई 1 फुटको दूरीमा राखेर प्रयोग गर्ने, डेस्कटप, ल्यापटप जस्ता उपकरणलाई 2 फिटको दूरीमा राखेर प्रयोग गर्ने र टेलिभिजन स्क्रिनलाई 10 फिटको दूरीमा राखेर प्रयोग गर्ने गरेमा यी उपकरणहरूले उत्पन्न गराउने विकिरणले आँखामा पार्ने असरलाई केही हदसम्म कम गर्न सकिन्छ। आँखालाई पटक पटक झिम्काइरहनु पर्दछ। प्रत्येक मिनेट 15 देखि 20 पटकसम्म आँखालाई झिम्क्याउनु पर्दछ। हामीले आँखा झिम्क्याउँदा हाम्रो आँखाको ढकनीले आँखाको अगाडिको भागमा भएको आँसुको लेयर आँखामा फैल्याउँछ, जसले आँखालाई लुब्रिकेट गरेर चिल्लो र सफा सतह प्रदान गर्दछ र आँखा पोल्ने र बिजाउने जस्ता समस्याहरू कम गराउन मद्दत गर्दछ। मोबाइल, ल्यापटप, डेस्कटप आदिको स्क्रिनको लाइटको रिजोल्युसन कम गरेर उज्यालो ठाउँमा बसेर प्रयोग गर्ने गर्नुपर्दछ। स्क्रिनहरूको अत्यधिक उज्यालोपनले आँखालाई असर पारी आँखा पोल्ने वा आँसु आउने जस्ता समस्या आउन सक्छ। यस्ता स्क्रिनबाट आएको उज्यालोपनबाट हुने आँखाको जलनलाई एन्टी ग्लेयर चस्माको प्रयोग गरेर कम गर्न सक्छौं। कम्प्युटर प्रयोग गर्ने कोठामा वरिपरिको उज्यालो भन्दा यदि स्क्रिनको प्रकाश अधिक उज्यालो छ भने हाम्रो आँखालाई स्क्रिन हेर्न अझै बढी संघर्ष गर्नुपर्दछ। स्क्रिनको प्रकाश समायोजन गरेर आँखामा परेको तनाव कम गर्न सकिन्छ। साथै स्क्रिनको कन्ट्रास्ट बढाएमा आँखालाई सजिलो हुन्छ। कम्प्युटर, ल्यापटप आदिमा काम गर्दा कुर्सीको बसाई पनि सहज हुनुपर्दछ। कुर्सीको उचाइ तपाईको पैताला भुइँमा सन्तुलित हुने गरी व्यवस्थित गर्ने र हातहरू टाइप गर्दा सजिलो हुने गरी समायोजित हुनुपर्दछ। तीव्र हावामा बस्नु हुँदैन। गाडीमा सवारी गर्दा झ्याल खोलेर सिधै अनुहारमा हावा पर्ने गरी बस्नु हुँदैन। पंखा वा एसीको सिधा तल बस्नु हुँदैन। यसो गरेमा हावाले हाम्रो आँखाको बाहिरी सतहको आँसुको मात्रालाई घटाइदिन्छ र आँखा सुक्खा बनाउँछ। नियमित रूपमा भिटामिन ए युक्त खानाहरू जस्तै हरियो सागसब्जी, दुध, दही, अन्डा तथा पहेँलो फलफूल जस्तै गाजर, फर्सी, आँप, मेवा आदि खाने बानी बसाल्नु पर्दछ, जसले आँखा स्वस्थ राख्न मद्दत गर्दछ। सकिन्छ 6-6 महिनामा, नसकिए वर्षमा कम्तीमा एक पटक आँखा अस्पताल गई अनिवार्य रूपमा आँखा जाँच गराउनु पर्दछ। श्रोता, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौं। यो कार्यक्रम सञ्चालन सम्बन्धी तपाईमा कुनै सल्लाह, सुझाव तथा आँखा स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने हामीलाई मेची नेत्रालयको फेसबुकको कमेन्ट्समा वा मोबाइल नम्बर 9862776922 मा मेसेज गरेर वा फोन मार्फत पनि राख्न सक्नुहुनेछ। हामी तपाईको जिज्ञासा र प्रश्नलाई सम्बन्धित चिकित्सकसँग सम्पर्क गरेर तपाईको समस्या समाधान गर्ने कोसिस गर्नेछौं। श्रोता, मैले यहाँहरूलाई अघि नै जानकारी गराइसकेकी छु कि कार्यक्रमलाई रोचक बनाउन र यहाँहरूको सहभागिता बढाउन आजदेखि हामीले कार्यक्रममा एउटा प्रश्न राख्दैछौं, जुन कार्यक्रमको आजकै विषयवस्तुमा आधारित रहेको छ। सही उत्तर पठाउनु हुनेका लागि पुरस्कारको पनि व्यवस्था गरेका छौं। प्रश्नको सही जवाफ एसएमएस मार्फत पठाउनु पर्नेछ। गोला प्रथाद्वारा सही उत्तर मध्येबाट 3 जनालाई पुरस्कृत गरिनेछ। पुरस्कार स्वरूप रु 200 को रिचार्ज उपलब्ध गराउनेछौं। आज बेलुकी 7 बजेसम्म प्राप्त भएको सही जवाफलाई मात्र गोला प्रथामा समावेश गरिनेछ। विजेताको नाम आउँदो एपिसोडमा घोषणा गरिनेछ। अब तयार हुनुहोस् आजको प्रश्नको लागि। आजको प्रश्न रहेको छ, कम्प्युटर भिजन सिन्ड्रोम वा सुक्खा आँखाको रोकथामको निमित्त अपनाउनु पर्ने 20-20-20 उपाय भनेको के हो? यसको जवाफ तपाईले आज बेलुकी 7 बजे भित्र मोबाइल नम्बर 9862776922, फेरि पनि सुन्नुहोस्, मोबाइल नम्बर 9862776922 मा एसएमएस गरेर पठाउनु पर्नेछ। एसएमएस गर्दा तपाईको सही उत्तर पठाउनेको नाम र आफ्नो मोबाइल नम्बर पनि पठाउनु पर्नेछ। श्रोतावृन्द, यिनै प्रस्तुतिहरूको साथमा कार्यक्रम उज्यालो संसारबाट आजलाई बिदा मागेर जाने बेला भइसकेको छ। जाँदा जाँदै यहाँहरू सम्पूर्णमा एउटा विशेष अनुरोध, आँखा दान गरौं र संसारबाट अन्धोपनलाई हटाउन आफ्नो तर्फबाट सानो प्रयास गरौं र आँखा दानको महाअभियानमा सहभागी बनौं। अर्को हप्ता फेरि पनि आँखा स्वास्थ्यसँग सम्बन्धित अर्को महत्वपूर्ण विषयवस्तुको साथमा पुनः उपस्थित हुने नै छौं। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी करिना पौडेलको साथमा कार्यक्रम प्रस्तुता म पुनम आजलाई बिदा माग्दछु। हवस् त, नमस्कार। तपाईको यो साता शुभ रहोस्।